नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, म आज वर्तमान राजनैतिक अवस्थालाई लिएर वर्तमान राजनीतिक अवस्थालाई यहाँसम्म पुर्याउने र विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न खालको भूमिका निर्वाह गर्ने एकजना व्यक्ति जो लोसपा मधेस आन्दोलनबाट मधेसको राजनीतिबाट उदाउनु भएको व्यक्ति राजेन्द्र महतो अहिले यति बेला राष्ट्रिय मुक्ति क्रान्ति भनेर हिँडिराख्नु भएको छ। राष्ट्रिय मुक्ति क्रान्ति केका लागि छ? वर्तमान राजनीतिक अवस्था, नेपाली कङ्ग्रेस र एमालेको सहकार्यमा बनेको सरकार र राष्ट्रिय मुक्ति क्रान्तिको अभियान मेल खान्छ या खाँदैन? सङ्घीयतालाई विशेष चासोका साथ हेरेर मधेसको राजनीति जसरी अगाडि बढ्यो र अहिले एमाले कङ्ग्रेस मिल्दै गर्दा संविधान संशोधनमा सङ्घीयताको विषय जसरी आएको छ, यो विषयमा राष्ट्रिय मुक्ति क्रान्तिको धारणा के हो? वर्तमान राजनीतिक अवस्थालाई उसले कसरी नियालिरहेको छ? आज यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झा। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
अलि लामो समय भयो अहिले भेट चाहिँ।
हजुर,
मिले त दुईटा ठुला दल, संसदीय इतिहासमै देश खतमै भएको, राष्ट्रियता खतमै भएको, खतरा सुरक्षा व्यवस्था एकदमै खतरा अवस्थामा पुगे जसरी कङ्ग्रेस एमाले मिले, कस्तो लागिराखेको छ?
अब यो बडा विचित्रको संयोग हो। अब व्याख्या त के हुन्छ भने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। व्याख्या गर्दाखेरि हेर्ने व्यक्तिमाथि भर पर्छ कसरी व्याख्या गर्ने। तर लोकतन्त्रको निम्ति यो बहुदलीय व्यवस्थामा फर्स्ट र सेकेन्ड पार्टी जब मिल्छ नि, अनि त्यतिखेर जनताका हक अधिकारहरू कुण्ठित हुन्छन्, जनताको पक्षमा धेरै काम हुँदैन।
कसरी?
किनभने अब फर्स्ट पार्टीले सरकार बनायो भने सेकेन्डले चाहिँ अपोजिसनको भूमिका निर्वाह गर्ने हो, सेकेन्डले पार्टी सरकार बनायो भने फर्स्टले अपोजिसनको भूमिका निर्वाह गर्छ। तर यहाँ के भयो भने पहिलो र दोस्रो दुइटै मिले के, र व्याख्या के गरे भने देशै बर्बाद भइसकेको थियो, सिस्टमहरू नै सबै खतम भइसकेको थियो, त्यसलाई जोगाउनलाई अब यिनीहरू आए भनेर। अनि अझ भन्दाखेरि के भन्यो भने कि संविधान संशोधन गर्ने गरी आए के। अब समस्या के हो भने संविधान यिनैहरूले बनाएका हुन्, फेरि आफैले बनाएको दुनियाँको उत्कृष्ट संविधान भनेकाहरू अहिले चाहिँ यो गठबन्धन बनाउँदाखेरि एउटा प्रमुख कारण चाहिँ संविधान संशोधन गर्ने भनेका छन्। त कस्तो चाहिँ नमिल्दो कुरा के, आफैले बनाएको उत्कृष्ट भनेको र त्यसलाई चाहिँ अब संशोधन गर्नुपर्छ भनेर फेरि दुइटै मिलेको एउटा। अर्को चाहिँ यही कार्यकालमा दुइटै टेस्टेड भइसकेको, एकचोटि एउटाले माओवादीलाई सपोर्ट गरेर सरकार बनाएको, अर्कोचोटि अर्कोले बनाएको, फेरि अर्कोले बनाएको, यो त एकदम रमिते सरकारहरू बन्यो कि यो बिचमा। र त्यो बिचमा चाहिँ यो दुइटै पार्टी चाहिँ बडा निरीह तरिकाले उपस्थित भइरहेको अवस्था थियो। यद्यपि अब मान्छेले के भन्छन् भनेपछि मान्छेहरूलाई के लाग्यो भने, र यो दुईटा पार्टीको पनि भनाइ के हो भने कि अस्थिर सरकार भयो, यो छिनछिनमै चेन्ज हुने भयो, यो माओवादीले साह्रै बेकुफ बनायो हामीलाई दुइटै ठुलो पार्टीलाई, त्यसकारण चाहिँ दुइटै मिल्नुको विकल्प थिएन र त्यो मिल्नुपर्छ भनेर हामी चाहिँ पहिलेदेखि एक्सर्साइज गरेर अहिले मिल्यौँ। अब मिलेपछि सबै कुरा ठिक हुन्छ भन्छ। के के कुरा ठिक हुने हो? जम्मै अहिलेसम्म देश बिगारेको 46 सालपछि देश बिगारेकै काङ्ग्रेस एमाले हो, त मतलब बेथिति ल्याएकै काङ्ग्रेस एमाले हो। 46 सालदेखि अहिलेसम्मको टाइम पिरियड जोडौँ, यही टाइम पिरियडमा अन्य देशहरूलाई पनि हेरौँ होइन, के भन्छ मालदिप्स पनि हेरौँ, मालदिप्स भन्न आएछ, मलेसिया पनि हेरौँ, सिङ्गापुर पनि हेरौँ होइन, यी देशहरूलाई पनि हेरौँ हामीले कि यही पिरियडमा तिनीहरू कहाँदेखि कहाँसम्म पुगे र हामी चाहिँ यो पिरियडमा कहाँदेखि कहाँसम्म पुग्यौँ र यसका चाहिँ प्रमुख कारक चाहिँ को हुन् त? त प्रमुख कारण जो व्यक्तिहरू हुन् तिनीहरूको क्षमता त हेरिसकियो नि यति दिनमा। त अब तिनीहरू जसको विचारमै कुनै परिवर्तन छैन, जसले समय सापेक्ष आफूलाई ठिक गर्न सकेको छैन, उसले चाहिँ अहिले के भन्छ भने अब हामी चाहिँ ठिक पार्छौँ चिज भन्छ। यो असम्भव कुरा हो, यो दुईटाले केही बनाउन सक्दैन।
ठिक पार्छौँ। तपाईँलाई त्यस्तो लागेको थियो? यसभन्दा अगाडि व्यथिति थियो, सुशासन थिएन र विकास समृद्धि थिएन, माओवादीले खेलाइ मात्रै राखेको अवस्था थियो, साना दलहरूले खेलाइराखेको अवस्था थियो, ठुला दललाई वाक्क दिक्क भएर यो अहिले जुन सत्ता समीकरण बनेको छ यसले देशका समस्या समाधान गर्नको लागि, संविधान संशोधन गर्नको लागि सुरुवात त गरिसक्यो नि। अस्तिको नीति तथा कार्य मौद्रिक नीति ल्याउँदै गर्दा उद्योगी व्यवसायी व्यापारीहरूलाई चाहिँ अलिकता सहयोग हुने किसिमको मौद्रिक नीति ल्याएको अवस्था छ। सुरुवात त गरेको छ नि त, भएकै रहेछ नि त, समस्या त रहेछ त।
अब यस्तो छ के, फर्स्ट र सेकेन्ड पार्टी एक ठाउँमा आयो, अपोजिसन अब रहेन, त्यसो कारण अब त जे गर्दा नि हुन्छ उनीहरूलाई। यस अगाडि पनि यिनीहरूलाई कसैले रोकेको थिएन, यस अगाडि पनि गरेनन्। तर यो एकदम स्थिरता ल्याउनलाई जसरी यसले गफ हाँकेको छ नि, यो चाहिँ धेरै दिन चाहिँ यस्तो परिस्थितिमा टिक्दैन। किनकि एक त दुईटा पार्टीको गठबन्धन हो नि प्रमुख रूपमा। यस अगाडि त झन् अघिल्लो कार्यकालमा त नेकपा माओवादीले त एक्लैको झन्डै झन्डै दुई तिहाईको बहुमत थियो नि त, अरू पार्टी पनि चाहिएको थिएन र पनि सरकार टिकेनन् नि।
74 पछि।
के के भयो भन्ने हामीले त हेरेकै थियौँ नि। त्यसकारण अहिले दुईटा मिलेर अब स्थिर सरकार बन्यो, अब सबै कुरा ठिक हुन्छ भनेको छ। यिनीहरूको संविधान संशोधन गर्ने जुन नाटक छ नि त्यो अग्रगमनकारी हुँदैन, अझ पश्चगमनतिर जाने यिनीहरूको योजना हो।
त्यसो भए यिनीहरू किन मिले त? के देखेको छ तपाईँहरू राष्ट्रिय मुक्ति क्रान्तिले के देखेको छ, किन मिले?
एउटा मात्रै कारण हो, हेर्नुहोस्, एउटा मात्रै कारण के हो भने प्रमुख कारण कि यिनीहरू आफूलाई सत्ताभन्दा टाढा राख्न सक्दैनन्। यिनीहरूलाई के लाग्छ भने हामी जन्मेकै सत्ता प्राप्तिको निम्ति हो, देश हाँक्ने अधिकार हाम्रो मात्रै हो, अरू कोहीलाई चाहिँ टिक्न पनि नदिने, अरूले गरेको सहन पनि नसक्ने भन्ने यिनीहरूको भावना छ। अल्टिमेटली यो दुईटा जुन सत्ताबाट टाढा बस्दाको यो छटपटी मात्रै हो। त्यसकारण चाहिँ दुवै मिलेर चाहिँ अब सबै उहरू गर्नुपर्छ। अहिले सबै ठाउँमा खाली हुँदैछ नि त, जति राजनीतिक नियुक्तिदेखि लिएर यो कूटनीतिक ठाउँहरूमा पनि फिर्ता बोलाइएको अवस्था होइन, यो सबै परिस्थितिमा यो अब हाम्रो हातबाट फुत्किन दिनु हुँदैन। अब अलिक दिनपछि न्यायाधीश नियुक्तिको कुरा होला होइन। त थायी सत्तामा चाहिँ आफ्नो पकड सधैँ बनिरहोस्, त्यसमा चाहिँ अरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकोस् देखि लिएर अहिले जुन अब रवि लामिछाने जुन एक प्रकारले जसरी आयो नि, भोलिको राजनीतिको लागि यद्यपि त्यो एकदम लोकप्रियतावादी चिन्तन बोकेर आएको छ, वैचारिक रूपमा शून्यतै छ, त्यहाँबाट धेरै थोक गर्न सक्ने स्थिति छैन जुन हामीले यति दिनमा हेरिसक्यौँ। भन्नु र गर्नुमा धेरै अन्तर रहेछ भन्ने कुरा देखिन थालेको छ। फेरि प्रवृत्ति पनि आम जनताले बुझिसक्यो, उसमा भएको दुर्गुणको बारेमा पनि जनताहरूलाई उजागर भइसक्यो। त्यसकारणले आफ्नै गतिविधिले पनि सकिने त हो नै, तर त्यसरी आउँदा त्यो सबभन्दा बढी थ्रेट चाहिँ काङ्ग्रेस एमालेलाई थियो। रवि लामिछाने पनि सिध्याउनु छ, त्यसलाई टेस्ट गराएर अब फेल गराएर अब त्यसलाई चाहिँ सघाउनु सजिलो हुने भयो। अर्को चाहिँ यो माओवादीले गर्दाखेरि बेला बेला जुन यो अस्थिरता राजनीतिमा भइरहेको अवस्था थियो र यसले धेरै चाहिँ के भन्छ परिवर्तनको कुरा होइन, क्रान्तिको कुरा गरेर आएको, सधैँ हरेक कुरामा यसले चाहिँ टाउको दुखाइरहेको थियो। त्यसकारण यो माओवादी र रवि लामिछानेलाई एकातिर सकाउने र आफ्नो जुन दुवैको जुन पहिलेदेखिको एउटा भोट ब्याङ्क छ त्यसलाई पनि सुरक्षित गर्ने र यो राजनीतिमा जुन यिनीहरूको हिजोदेखिको अहिलेसम्मको जुन एउटा पकड छ स्थायी सत्तादेखि लिएर अस्थायी सत्तासम्म, त्यसलाई पनि गुम्न नदिने र यो संविधानले गर्दा जुन यिनीहरूलाई टाउको दुखाइ भएको छ, एकात्मक शासन पद्धतिबाट जुन शासन चलाइरहेको अवस्था थियो, यो संहिता आए पनि यिनीहरूले एकात्मक विधिबाटै शासन सत्ता सञ्चालन गरिरहेका छन्। नामले चाहिँ संहिता आएको छ,
संविधानले दिएको छ,
संविधानले पनि धेरै त दिएको छैन, खालि नामले संहिता हो। यतिको कमजोर र यति खिचडी संहिता विश्वमै काहीँ छैन, जबकि सबभन्दा राम्रो व्यवस्था थियो, सबभन्दा राम्रो व्यवस्था बनाउन सकिन्थ्यो, अझ झन् राम्रो गर्न सकिन्थ्यो, तर त्यसलाई एकदम पङ्गु बनाएर कमजोर राखेको अवस्था छ। तर र पनि त्यो टाउको दुखाइ हो, एकातिर चाहिँ उता अधिकार पनि नदिने, अर्कोतिर असफल भयो पनि भनिदिने, अब जनताले रुचाएन पनि भनिदिने, अनि अधिकारै नदिएपछि, कामै नगरेपछि, विद्यार्थीले परीक्षै नदिएपछि कसरी पास भयो कि फेल भयो भन्ने कुरा भनिरहेछन्। त्यसरी मान्छेलाई मूर्ख पनि बनाएका छन्। त त्यो पचेको पनि छैन। संहिता विरोधी पनि मानसिकता यिनीहरूको छ नै सुरुदेखि। त्यो कुराहरू अझै चाहिँ त्यो भित्रबाट झन् उजागर भएर आउने स्थिति पनि छ।
केही गरी संहिता हटाएनन् भने पनि अरू एक दुईवटा काम, दुई तिनवटा काम गरेर संविधानमा झन् एउटा लामो समयदेखि जुन यिनीहरूको सत्तामा जुन यिनीहरूको वर्चस्व थियो, हो केन्द्रीकृत मानसिकतावाला, त्यसलाई चाहिँ झन् सहायक हुने गरी, त्यसलाई बल पुग्ने गरी यिनीहरू संविधान संशोधन गरेर 63को संविधान र अहिलेको संविधानभन्दा पनि अझै चाहिँ पश्चिमगमनतिर जाने चाहिँ सम्भावना बढी छ।
केन्द्रीकृत अब यो भन्दै गर्दाखेरि माओवादी प्रतिपक्षमा रहँदै गर्दा तपाईँहरू त संसदमा हुनुहुन्न, उहाँहरूले भन्नुभएको छ कि संविधानको रक्षा गर्नु पर्यो, गणतन्त्रको रक्षा गर्नु पर्यो, सङ्घीयताको रक्षा गर्नु पर्यो। विशेष गरेर कङ्ग्रेस एमाले ब्याक हुन चाहिराखेका छन्, उहाँहरूको लजिक चाहिँ त्यो छ, 47को संविधान बिउताउन चाहन्छन्, जसका कारण यो परिवेश आइराखेको छ, यसलाई रक्षा गर्नुपर्छ। अब राष्ट्रिय मुक्ति क्रान्ति यो संशोधन जुन कुराहरू आइराखेका छन्, तपाईँहरूको धारणा के हो?
यसमा दुईटा कुरा छ, दुईटा प्रश्न यहाँको छ। एउटा, माओवादीले जसरी रक्षा गर्छु भनेर गफ हाकेको छ नि, अहिले झन्डै यो 1.5 वर्षदेखि त नेतृत्व प्रचण्डले गरेको थियो, कसैले हात समातेर रोकेको थिएन। संहिता अत्यन्त कमजोर छ, अहिलेसम्म यो निजामती ऐन पनि जारी भएन, प्रहरी ऐन जारी भएर पनि त्यो लागू भएन, त्यसलाई पनि लागू गर्नुपर्छ भनेर एकदम कसिएर लागेको थियो नि, गफ हाँकेको थियो नि। त यो 1.5 वर्षदेखि सत्ता सञ्चालन गर्दा किन केही गर्न सकेन? आफ्नो हातमा चाहिँ अधिकार हुँदा चाहिँ माखो नमार्ने अनि सत्ताभन्दा बाहिर निस्केर म रक्षा गर्छु भन्ने कुरा एकदम बकवास हो।
त्यो 32 म्याजिकले के गर्यो र भने
यो होइन। र पनि 32 म्याजिकले त यसले गर्न त खोजिरहेको थियो नि, गर्ने कामहरूमा त यसलाई कसले रोकेको थियो र? यसले त तिरै मार्यो नि, के भन्छ, कतिवटा काण्ड उजागर गरेर त्यो त्यसमा के के नगर्छु भनेर सबै सेटिङ हानिदियो नि त। अब सुनकाण्ड भन्यो, भुटानी शरणार्थी काण्ड भन्यो, के के काण्ड भन्यो, कसलाई समात्यो फेरि छोड्यो सेटिङ गरेर होइन, सारा कुरा त देखिसक्यो नि त। त्यसकारण के हुन्छ भने त्यो सारा कुरा प्रश्न छ। अब भ्रममा जनता पढ्नेवाला पनि छैन, पार्नु पनि हुँदैन कि प्रचण्डले अब अपराधमाथी अपराध गर्नु हुँदैन कि प्रचण्डले त माफी माग्नुपर्छ कि जनतासँग। जसरी जनयुद्ध जे स्पिरिटले गरेको थियो त्यो एउटा पनि काम यिनले गर्न सकेनन्, आफ्नै सङ्गठन जोगाउन सकेनन्, आफ्नै साथीभाइहरू जम्मै यिनको तितर बितर भयो, यिनका आफ्नै जनमुक्ति सेनाहरूको एकदम पुरै बिचल्ली छ, कसरी सबैलाई घरबार विहीन बनायो होइन, कसरी सबैलाई आज सडकमा छोडेको छ भन्ने कुरा कुनै कसैबाट लुकेको अवस्था छैन। त यिनले चाहिँ त्यो आफूसँग सङ्घर्ष गरेका साथीप्रति पनि न्याय गर्न नसकेको र जनतालाई जे सपना देखाएर यिनले जनयुद्ध गरे त्यो पनि एउटा पनि माखो मार्न नसकेको, तीन तीनचोटि प्रधानमन्त्री पनि भइसके, त्यो ठाउँमा पुगेर पनि यिनले केही गर्न सकेनन्। त्यो सारा कुरा आम जनताले हेरिसक्यो। त्यस कारणले अब गफ हाँक्नु हुँदैन। त्यसकारण अब बाहिरबाट चाहिँ के के नगर्छु भन्ने जुन गफ छ त्यो गफ हो, त्यसबाट केही हुँदैन। अर्को सवाल रह्यो राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा। हामीले के भनेका छौँ भने एक त हामी हिजोको दिनमा यो संविधान जारी भइरहँदा नै हाम्रो असन्तुष्टि छँदै थियो। हामीले यो संविधानलाई आंशिक रूपमा स्वीकार गरेको हो। यसका कति प्रावधानहरू हामीलाई चित्त बुझेको थिएन, छैन र त्यसको निम्ति हामीले बारम्बार आजसम्म पनि यो संविधान संशोधन हुनुपर्छ भनेर संविधान जारी भएको बेलादेखि हामी निरन्तर यो कुरा उठाइरहेका छौँ कि यो संविधानलाई टिकाउनलाई पनि, यो संविधानको स्वास्थ्यको निम्ति पनि र यसको चाहिँ दीर्घायुको निम्ति पनि यो संविधानमा संशोधन अपरिहार्य छ भनेर हामीले डे वानदेखि भन्दै आएको हो। त्यसकारण संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता हाम्रो सुरुदेखिको हो। अब हिजो हामीले यो कुरा भनिरहँदाखेरि एक प्रकारको संशोधनको खाका दिमागमा थियो कि मिनिमम यति हुनपर्छ यो संविधान टिकाउनलाई, यो जुन फ्रेममा बनेको छ संविधान, यो संविधानलाई त्यसरी टिकाउनुपर्छ भन्ने थियो। आज हामी जुन पोजिसनमा, चेतनाको जुन लेभलमा हामी पुगिसकेका छौँ, त्यो लेभलबाट हेर्दाखेरि त यो संविधान त अब संशोधन गरेर मात्र त साध्य हुने स्थिति देखिएन। अब त यो संविधान पुनर्लेखनै गर्नु पर्ला, यसका फन्डामेन्टल कुराहरू नै चेन्ज गर्नुपर्ने स्थिति देखिसकियो के।
फन्डामेन्टल कुरा भनेको के?
अब हामीले के भनेको जस्तै अहिले चाहिँ शासकीय स्वरूपमा कुरा गर्दाखेरि वेस्टमिनिस्टर मोडल छ यसमा। अब यो वेस्टमिनिस्टर मोडलले चाहिँ कहीँ पुगिँदैन के। त्यो जुन परिस्थितिमा, जुन परिवेशमा वेस्टमिनिस्टर मोडलको त्यो ब्रिटिस मोडालिटीको त्यो कल्पना गरिएको थियो नि, त्यतिखेर चाहिँ त्यो के थियो भने राजाको शासन थियो। राजाको शासनबाट एकैचोटि जनताको हातमा आउँदा ल ठिक छ, यो यसरी इन्डाइरेक्ट रूपमा आउने भन्ने हो। तर अहिले जब आजको दुनियाँमा सार्वभौम सत्ता, राजकीय सत्ता जनताको हातमा आइसकेको छ, त्यतिखेर यस प्रकारको यस खाले शासकीय स्वरूपले काहीँ चाहिँ पुगिँदैन। हामी काहीँ पनि पुगेनौँ, उल्टै रिग्रेसिभ वेमा चाहिँ हामी हिँड्यौँ, हामी चाहिँ एकदम ओह्रालो लागेर हिँड्यौँ, उकालो लाग्नै सकेनौँ। र फन्डामेन्टल उसको पनि अहिले संविधानमा हामीले चाहिँ सार्वभौम सम्पन्न जनता भन्यौँ, अधिकार जनतामा छ भन्यौँ, तर जनताले निर्वाचित गरेको व्यक्ति चाहिँ जनतामाथि शासन गरिरहेको छैन। जनताले निर्वाचित गरेको दलाल, जनताले निर्वाचित गरेको बिचौलिया, त्यो बिचौलियाले चाहिँ प्रधानमन्त्री बनाइदिरहेछ। त उसले बनाएको प्रधानमन्त्री त त्यो संसदप्रति चाहिँ जिम्मेवार हुने भयो, जनताप्रति त हुने भएन, किनभने जनताले त उसलाई प्रधानमन्त्री बनाएको छैन।
जनताप्रति हुने भएन।
जसले गर्दाखेरि दुई थरीको सङ्कट आयो। एउटा त ऊ जनताप्रति चाहिँ उत्तरदायी पनि भएन, त्यो देखिसकियो होइन, किनभने यो फन्डामेन्टल ऊ अनुसार चाहिँ मिलेन। र त्यो अर्को चाहिँ जनतालाई सार्वभौम बनेर जुन भनियो त्यो जनताको सार्वभौम अधिकार पनि प्रयोग भएन। यो दुइटै कारणले गर्दाखेरि के भयो भनेपछि उसलाई जनता यो अस्थिर सरकार बन्यो क्या, यसले स्थिरता पनि प्रदान गर्न सकेन। त्यस कारणले यो सधैँ एउटा कुरा के भनियो भने यसरी प्रत्यक्ष कार्यकारी प्रमुखमा गइयो भन्ने नेपाल जस्तो देशमा तनासा भइदिन्छ, के के नगरिदिन्छ, केही माखो मार्नेवाला छैन, केही गर्न सक्दैन। एउटा नेता उसलाई त चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ हुन्छ नि, महाभियोगको ठाउँ हुन्छ, धेरै कुराहरू हुन्छ। एउटा नेता बौलाउँदैमा केही हुनेवाला छैन। ऊ कार्यकारी प्रमुख भए पनि केही हुँदैन। जहाँ जनता छ, जनताले यो कुरा बुझेको छ, कसैले माखो मार्न सक्दैन। र उसले चाहिँ काहीँ गरेर साइन गरिदिँदैमा, उसले जे भनिदिँदैमा जनताले सबै कुरा स्वीकार गरिहाल्ने भन्ने पनि छैन। यो देशमा अहिलेसम्म राज्य सत्ता सञ्चालन गरिरहेका शासकहरूले चाहिँ गएर चाहिँ धेरै ठुलो दुर्घटना गराइदिएको इतिहास पनि छैन। त्यो हुँदा पनि हुँदैन। त्यतिको चेतना त सबैमा हुन्छ। र कमसेकम एउटा कुरा के हुन्छ भने जनताको सार्वभौम अधिकारको सम्मान पनि हुन्छ, गभर्मेन्ट पनि स्थिर हुन्छ र उसले मात्रै चाहिँ यहाँको व्यवस्था चेन्ज गर्न सक्छ कि उसलाई चाहिँ मोरल अथोरिटी हुन्छ कि जनताको त्यो नैतिक बल हुन्छ उसलाई, जुन बलमा उसले गर्न सक्छ। नभए के हुन्छ भने त्यो व्यवस्था नभएर कति गाह्रो भयो हेर्नुहोस् है। गणतन्त्रात्मक व्यवस्थामा गइसक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसक्यौँ हामीले, तर दुर्भाग्य हेर्नुहोस् त आजको दिनमा पनि त्यो 1910मा जुन त्यो मुलुकी ऐन जारी भयो नि जङ्गबहादुरले गरेको, त्यही जङ्गबहादुरको मुलुकी ऐनको आधारमा आज पनि देश सञ्चालन भइरहेको छ। अब कल्पना गर्नुहोस्, त्यतिखेर चाहिँ चिन्तन गरिएको त्यो मुलुकी ऐन राखिएको व्यवस्था, त्यो व्यवस्थाबाट आजसम्म देश चलिरहेको छ भने हामी कुन जमानामा छौँ भन्ने सोच्नुहोस् त। आज एउटा विकास निर्माणको काम हुन्छ नि, सार्वजनिक खरिद ऐन यति जटिल बनाइदिएको छ, अनि विकास चाहिँ सधैँ किन चाहिँ यो झरी परेको बेलामा जेठ असाढ महिनामा मात्रै किन गर्नुपर्ने, कति दुर्घटनाहरू भइरहेको छ। अनि विकास निर्माणको काममा पनि मापदण्ड चाहिँ ठिकसँग नअपनाउँदाखेरि आज पुरै देशमा हेर्नुहोस् त, बाढी पहिरोको अवस्था हेर्नुहोस्, कसरी चाहिँ मान्छेले ज्यान गुमाइरहेको अवस्था छ, कुनै कुरा ठिक छैन नि। विकास निर्माण पनि प्रोपरली भएको छैन नि, र विकास निर्माण कुन हदसम्म गर्ने भन्ने पनि चिन्तन छैन नि। सिस्टममै करप्सन छ। यहाँ ठेकेदारहरूलाई काम लगाइन्छ, 5 वर्ष 6 वर्ष लगाइदिन्छ एउटा काममा। किन 5-6 वर्षको योजना बनाउने के? एक वर्ष मानौ मलाई 500 किलोमिटर बाटो बनाउनु छ भन्ने म एउटै ठेकेदारलाई किन दिनु? मैले 100-100 मिटरको अथवा 200-200 मिटरको टेन्डर निकालिदियो भने र 500 जना ठेकेदारले काम गर्यो भने अनि त्यो काम चाहिँ 2 महिनामा हुँदैन। आज अस्ति भर्खरै एकजना कसले हो ट्विट गरेको थियो, यो के भन्छ नारायणघाट काठमाडौँबाट दाउनेसम्म जाने व्यवस्था त गरिदिनुहोस्, यति काम भयो भने यो सरकार सफल भयो भने मानौला भन्यो के, कसले भन्यो म नाम बिर्सिरहेको छु, एकजनाको ट्विट मैले हेरेको थिएँ। तपाईँ यो बाटोमा जानुभएको छ भने आँखाबाट आँसु झरेर आउँछ क्या, कि यस्तो बाटो थियो, कस्तो बाटो बनाइदियो राम्रो बनाउने चक्करमा, यो किन भयो, किन 3-4 वर्षदेखि मान्छेको जीवन चाहिँ नर्कीय जीवन छ, जबकि तपाईँले 200 मिटर मात्रै एउटा ठेकेदारलाई काम दिएको भए आज त्यो सडक कम्प्लिट भइसकेको हुन्थ्यो नि, कतिजनाले काम पनि पाउँथ्यो र त्यो काम पनि समयमा हुन्थ्यो नि। अनि यति लामो लामो योजना बनाउने यस खालको चाहिँ यसरी अल्झाएर सबै कुरा राखेको छ के, कुनै कुरा प्रोपरली ठिक छैन, कुनै कुरामा चाहिँ अनुसन्धान छैन, कुनै कुराको कारण खोजिएको छैन। यो सारा कुराहरू चाहिँ यो भद्रगोल छ। यस्तो अवस्थाको लागि सबभन्दा पहिला शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, त्यो यो संविधानमा पुरै फन्डामेन्टल कुराहरू चेन्ज गर्नुपर्छ। यो राज्यको जुन राष्ट्रिय राज्यको जुन स्वरूप छ नि, त्यसलाई जुन एकल छ अहिलेसम्म, त्यो पृथ्वीनारायण शाहले यो नेपालको विस्तार र एकीकरण गरेको बेलादेखि नै अहिलेसम्म जुन एक प्रकारको माइन्डसेट थियो त्योभन्दा मुक्त हुन सकेको छैन। अझै पनि शासक वर्गहरूमा त्यही धङधङ्गी देखिन्छ। त्यसकारणले चाहिँ यसको यो फन्डामेन्टल चेन्ज गर्नुपर्ने आवश्यकता देखियो। त्यो एकल राष्ट्रिय राज्यको संरचनालाई बदलेर बहुल राष्ट्रिय राज्यको स्वरूप पनि प्रदान गर्नु छ। र अहिलेसम्म जुन यो नेपाल जुन विस्तार भएदेखि एकीकरण भएदेखि माटो मात्रै मिलेको छ नि, माटोको मात्रै चाहिँ एकीकरण भयो क्या, मनहरूको एकीकरण हुन बाँकी छ। त्यो मनहरूको एकीकरण नभएको कारणले गर्दाखेरि नै यहाँ राष्ट्रियता जुन रूपमा बलियो हुनुपर्ने हो त्यो भएको छैन।
त राष्ट्रिय एकतालाई पनि बलियो बनाउनलाई यो चाहिँ यसको स्वरूपलाई एकलबाट बहुलमा लानु अत्यावश्यक छ। यसकारण यी तमाम विषयवस्तुहरूलाई समावेश गरेर आजको 21औं शताब्दीमा हामी हिँड्न सकेनौँ भने नेपाल चाहिँ 21औं शताब्दीमा अन्य देशहरूसँग कम्पिटिसन गर्न सक्दैन, यहाँ राष्ट्रिय चेतना चाहिँ जागृत हुँदैन।
अब त्यसो भए कङ्ग्रेस र एमाले भने जस्तो, सात बुँदामा भने जस्तो संविधान संशोधन सम्भव छ त? तपाईँले निर्वाचन प्रणालीको कुरा गर्नुभयो, शासकीय स्वरूपको कुरा गर्नुभयो, होइन? यी विषयहरू सम्भव छन् त?
अब यस्तो छ, अब
उहाँहरू त गर्ने भन्नुभएको छ, रिभ्यू पनि गर्ने, 10 वर्ष आउन लाग्यो, प्रोसेस गर्दा गर्दै 10 वर्ष पुग्छ, त्यसपछि के केमा संशोधन गर्ने भन्ने कुरा पनि आउँछ।
होइन ठिक छ,
उहाँहरू त राम्रो वेमा जानु भएको छ त।
होइन यस्तो छ, ठिक छ। राम्रो वे नराम्रो वे त जब परिस्थिति आउँछ, जब संशोधनका विषयवस्तुहरू टेबल हुन्छ त्यसपछि हामी छलफल गरौँला नै कि त्यसमा कति प्रोग्रेसिभ कति रिग्रेसिभ छ ती कुराहरू गरौँला। तर सवाल के हो भने यिनीहरूले जसरी अहिले संशोधन गर्ने कुरा भनेको छ नि, कन्टेन्ट्स आएको छैन, एउटा पेट बोलीमा संशोधन गर्ने भनेको छ। संशोधन त यिनीहरूले पहिला पनि गरेका हुन्, संविधान जारी भएकै 15 दिनभित्र दुईटा संशोधन गरेका थिए नि। त्यो संशोधन त सुरुवात उहिलेदेखि भइसकेको छ, त्यसपछि पनि एउटा संशोधन भएको छ, 3वटा संशोधन त अहिलेसम्म भइसकेको छ, अब चाहिँ फेरि गर्ने भनेका छन्। संशोधन यिनीहरूले गर्न चाह्यो भने नहुने होइन, किनकि अङ्कगणित छ, हुन्छ। तर अब तत्कालै हुने स्थिति म यसकारण देख्दिनँ कि प्रतिनिधि सभामा त अहिलेको गठबन्धनले चाहेको खण्डमा 2/3 बहुमत देखियो, तर राष्ट्रिय सभामा 2/3 बहुमत छैन।
छैन,
त जबसम्म राष्ट्रिय सभाको 2/3 बहुमतको फर्मेसन हुँदैन तबसम्म यिनीहरूले संविधान संशोधन
गर्दैनन्।
गर्दैनन्, गरेर अर्थै छैन नि। प्रतिनिधि सभाबाट गरेर फेरि राष्ट्रसभामा पनि त पारित गर्नु पर्यो नि। अनि त्यस कारणले के छ भने यिनीहरू अहिले कुर्छन्, अहिले कुरा गर्छन्, अहिले 1.5 वर्ष बाँकी छ राष्ट्रसभाको चुनाव। अब यही गठबन्धन रहिरह्यो भने अनि बल्ल चाहिँ राष्ट्रसभाको चुनाव फेस गरेपछि बल्ल 2/3 यिनीहरूको हुन्छ। त त्यतिन्जेल यिनीहरू कुरेर बस्छ, किनकि एउटाबाट गरेर अर्कोबाट पारित नहुने स्थितिमा त यिनीहरू गर्दैन, बाटो छन्, सबै कुरा थाहा छ। अनि त्यस कारणले अहिले कुराकानी गरे पनि, अहिले कार्यदल केही गरी बनाइहाले भने पनि, अहिले होमवर्क केही गरी गरिहाले भने पनि, केही विषयवस्तुहरूलाई यिनीहरूले बाहिर ल्याइहाले भने पनि संशोधनको प्रक्रिया राष्ट्रसभामा बहुमत भए हुने अवस्था भएपछि मात्रै यिनीहरू अगाडि बढ्छन्।
अब त्यसो भए अहिले जुन गठबन्धन चेन्ज भयो, असार 17 गते राति ओली नेतृत्वको सरकार, एमाले भन्दैछ कि उहाँलाई राजनेता हुने मौका छ, उहाँको पर्फर्मेन्स पहिलेका पर्फर्मेन्सका आधारमा हेर्दाखेरि ओली आइसकेपछि चेन्ज हुन्छ। कार्यकारी प्रमुख नयाँ फेरिसकेपछि को जुन वे अफ वर्किङ छ गभर्मेन्टको पर्फर्मेन्सको आधारमा कस्तो देखिराख्नु भएको छ? यो राइट वेमा छ या के छ, कस्तो देख्नुहुन्छ?
अब अहिले जसरी सुरुवात भएको छ नि, सुरुवातमै धेरै भन्न सक्ने स्थिति हुँदैन।
तर सुरुवात कस्तो छ भन्न खोजेको
होइन, मैले त्यही भनेको, जस्तै 100 दिन पनि हामीले हेरेका छैनौँ क्या। अहिले त मात्रै एकदम चिटिक्क लुगा सुगा लगाएर प्रस्तुत भएको छ कि मान्छे लुगा लाएर चाहिँ मञ्चमा मात्रै आएको छ, पर्फर्मेन्सै गर्न बाँकी छ त। पर्फर्मेन्स गरेपछि न जज गर्ने हो। अहिले त यसो हेर्दा त लुगाफाटा हेर्दाखेरि त चिटिक्क परेर है, एकदम मेकअप सेकअप गरेर एकदम चाहिँ कन्फिडेन्स देखाएर त मञ्चमा त उपस्थित भएका छन्, तर पर्फर्मेन्स सुरु भएको छैन, पर्फर्मेन्स सुरु हुन बाँकी छ अहिले, होइन? र 100 दिन त कमसेकम हेरौँ, हनीमुन पिरियड त हेरौँ। यिनको ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो ट्र्याक रेकर्डहरू राम्रो छैन। ट्र्याक रेकर्ड पनि हामीले हेर्नुपर्छ नि, कुनै व्यक्तिको बारेमा उसले जति भने पनि ट्र्याक रेकर्ड पनि हेर्नुपर्छ। तर फेरि त्यसमा हाम्रो यो पूर्वीय दर्शन प्रणालीले के भन्छ भने ट्र्याक रेकर्ड नराम्रो हुँदैमा ऊ नराम्रै गर्छ भन्ने पनि छैन, होइन?
छैन।
किनभने हो किनभने हाम्रो दर्शनले त एउटा सामान्य मान्छे ब्रह्मसम्म बन्ने परिकल्पना गरेको छ, अहम ब्रह्मास्मि भन्छ नि त।
अब सच्चिन पनि त सक्यो नि।
एउटा जति पनि वाल्मीकि जस्तो, रत्नाकर जस्तो मान्छे वाल्मीकि बनेको इतिहास छ हाम्रो। अनि त्यस कारणले दर्शनले पनि त्यो कुरालाई प्रुफ गरेको छ। ट्र्याक रेकर्ड खराब छ त्यसकारण त्यस्तै गर्ला भन्ने पनि छैन। तर हामीले विश्लेषण गर्दा मान्छेको विचार परिवर्तन भएको छैन, मान्छे उही हो, विचार पनि परिवर्तन गरेको भएन, सम्भावना हुन्थ्यो, विचार परिवर्तन भएको छैन। अनाप शनाप कुराहरू हिजो प्रधानमन्त्री बन्नुभन्दा अलिक दिन अगाडिसम्म बोलेको सुनिएकै छ। त्यसकारण चाहिँ उहाँले के गर्नु होला भन्ने कुरा अहिले डार्कमा छ। डर त एउटा छ कि उहाँले गर्दाखेरि फेरि देशमा एउटा चाहिँ सङ्कट निम्तिने स्थिति नबनोस् भन्ने एउटा डर त छ, किनभने जियोपोलिटिकली उहाँले चाहिँ एकदम
जनतालाई डर छ कि नेताहरूलाई डर छ?
होइन, नेता नेताहरू पनि जनतै हुन् के। अब अहिले उहाँहरू हो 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 जनतै हुन्, जनतै हुन्, जनतै हुन्, एकदम जनता हुन्, त्यही जनताको बीचका प्रतिनिधि हुन् र त्यो जनता जस्तो हुन्छ नेता उस्तै हुने हो।
नेताहरू पनि जनतै हुन् र
मैले त सिम्पल कुरा मेरो फर्मुला छ, समाज जस्तो हुन्छ, समाजको जे चरित्र हुन्छ त्यो सारा चरित्र एउटा नेतामा देखिरहेको हुन्छ, त्यसका कुनै फरक छैन। नेताले जति जे फटाइ गरिरहेका छन् त्यो कुरा तपाईँ चाहिँ यो आकाशबाट आएको नठान्नुहोस्, हाम्रै समाजबाट त्यो आएको हो। त्यो जम्मै चरित्र समाजमा हुन्छ र त्यो कुरा एउटा नेता बोकेर आएको हुन्छ।
भनेको हाम्रो समाजको चरित्र पनि गतिलो छैन भन्न खोजे हो तपाईँले?
समाजको चरित्रै बदल्नु पर्ने स्थिति आइसक्यो। समाज तपाईँ भन्नुहोस् न, प्रश्न उठ्छ नि मान्छेको, तपाईँ चाहिँ सधैँ नेतालाई गाली गर्ने, 5 वर्ष गाली गर्ने, अनि त्यही फटाले फेरि जिताएर पठाउने, तपाईँ गल्ती चाहिँ होइन तपाईँको? बिना दारू मासु खाएर भोट नदिने यो गल्ती होइन? यो गल्ती हो कि होइन? अनि आफूले जिताएको मान्छे गल्ती गरिरहँदाखेरि अनि चाहिँ एकदम कानमा तेल हालेर सुत्ने यो गल्ती होइन? काहीँ कतै देशमा केही भएको छ? मलाई भन्नुहोस् त, यो 165 जनामा एकजना गतिलो चुनिएर आएको छ? अहिले त्यही सबै नेताको क्षेत्रमा गएर सोध्नुहोस् त, मान्छेले विकासको तुलनामा दाँजेर हेर्छ कि आफ्नो नेताले। एमपी मान्य जो जितेर आउँछ प्रतिनिधि सभा सदस्य अथवा प्रदेश सभा सदस्य, उसले विकास निर्माण गर्ने होइन नि। उसले चाहिँ फेसबुकमा चाहिँ मैले यति बजेट लगेर गएँ, यो गरेँ, माखो मारेँ भनेर त्यो देखाउने होइन नि।
के गर्ने हो त?
बजेट के उसले आफ्नो बाउको सम्पत्ति बेचेर लगायो र त्यही जनताको कर उसले चाहिँ भनेर लगायो र ऊ को हो? यो त राज्यको काम हो, विकास निर्माणको काम। जितेर आउने जनप्रतिनिधिको काम जम्मा जम्मी कानुन बनाउने हो। आफ्नो काम छोडेर अनि चाहिँ जम्मैको ध्यान चाहिँ सरकारमा कसरी चाहिँ प्रतिनिधित्व गर्ने, कसरी मन्त्री बन्ने होइन, कसरी बजेटको लाने र त्यसमा चाहिँ कमिसन खाने भन्ने दाउमा खालि डुप्लिकेट काममा लागेको छ। तपाईँ चाहिँ यो जनप्रतिनिधिहरूको संसदको मूल काम जे कानुन बनाउने हो नि, उसको आफ्नो त्यो विधायकीको काम हो, उसको आफ्नो विधान समितिहरूमा गएर तपाईँले चेक गर्नुहोस् त, आउँदा पनि आउँदैनन् सांसदहरू। मूल काममा ध्यान छैन, मन्त्रालय मन्त्रालय धाइरहेछ, आफू कसरी मन्त्री हुने बन्ने दाउमा छ, त काम त प्रोपरली भइरहेको छैन नि। र त्यस्तो किन हुन्छ? ऊ किन धाइरहेको छ? पैसा खर्च गरेर जितेर आएको छ के? यति पैसा खर्च गरेको छ कि लोन पनि छ फेरि होइन, त्यो लोन ऊ पनि गर्नु छ। त्यसकारण चाहिँ त्यो डे वानदेखि त्यही ध्यानमा लागेको छ क्या।
हो, यहाँनिर कानुन निर्माण गर्ने पाटो जुन विषय हो, जनताले जसरी चुनेर पठाए, जसको right man in right place होइन त, मान्छेहरूले भन्छन् नि, जुन ठाउँमा बसेछौ त्यही काम गर न, एक्स्ट्रा किन गर्नु पर्यो तिमीलाई, त्यो काम गर्यो भने पुग्छ भनेको जनताले संसदमा पठाए, सांसद बनाएर पठाए, तिमी नीति निर्माण गर, कानुन बनाऊ, होइन त। अब कानुन बनाउनको लागि पनि त्यहाँ पनि बनाउनको लागि पनि त्यो खालको सहमति हुन पर्यो। अहिले पछिल्लो समयमा टिआरसीको कुरा छ, कतिपय कानुनहरू त्यत्तिकै थाँतिरहेको अवस्था छ। यति स्ट्रङ गभर्मेन्ट छ, 79 पछिको सबैभन्दा स्ट्रङ गभर्मेन्ट परेको छ अहिले, 2/3 भन्दा बढी मत भनेको यसले कानुन निर्माण गर्ने, कानुनलाई संशोधन गर्ने, यो त अहिले यो सरकारले गर्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
गर्दैन यसले। माइन्ड सेट छ यिनीहरूको माइन्ड सेट छ, मनभित्र के भन्छ नियत चाहिँ सफा छैन। त जसको नियतै सफा छैन उसले के नीतिमा परिवर्तन ल्याउँछ? यिनीहरूसँग अप्सन पनि छैन।
तपाईँले अघि भन्नुभयो नियत सफा छैन, तपाईँले डाइरेक्ट भनिराख्नु भएको छ होला, पहिला नियत सफा थिएन होला, अहिले त सफा होला नि त।
त अब त
दर्शनले त त्यही भन्छ नि, पहिला गल्ती गरे ल ठिकै छ, कमसेकम त्यो गल्तीको महसुस गरेर, गल्ती कसले गरायो भन्ने महसुस गरेर जसरी हामी मिल्यौँ भनेका छन्, अब गर्लान् भनेर आशा त गरौँ न।
होइन, त्यो भनेर मिलेका होइनन्। त्यो एउटा थर्ड फुच्चे पार्टी, त्यसले चाहिँ हामीलाई बेर बेर बेकुफ बनायो भनेर मिले के। त्यो एकदमै दिव्य ज्ञानै आएर, चेतनै आएर देशै बर्बाद भइसक्यो, देश बर्बाद भइसक्यो भनेर आएका छन्। देश हामीले हिजो बर्बाद बनाएका थियौँ, हाम्रै कारणले बर्बाद भयो भनेर आएको भए पो गल्ती स्वीकार गरेर आयो, अब यो करेक्सन हुन्छ भन्नु त। देश बर्बाद बनाउनेहरू अहिलेसम्म यो कुरा एक्सेप्टै गरेका छैन कि 46 पछि देश हामीले बिगारेको हो, हाम्रो ढङ्ग पुगेन, हाम्रो बुद्धि विवेक थिएन, हामी जुन लेभलले सोचिरहेका छौँ हाम्रोभन्दा जनता धेरै अगाडि पुगिसके, जनताको सोच्ने तौर तरिका, उसको आकांक्षा इच्छा अनुसार चाहिँ हाम्रो गति मिलेन, त्यो अनुसार हामी सुट छैनौँ, सुट गरिरहेका छैनौँ। त्यसैले त्यो मिलेर आएको भएर राम्रो गति भइदिएको भए यिनीहरूको दुइटै मिलेर यो नयाँ चाहिँ जान्ने मान्छेहरूलाई अगाडि बढाउँथ्यो क्या, नयाँ मान्छेलाई प्रधानमन्त्री बनाएर पठाइदिन्थ्यो, बल्ल चाहिँ यिनीहरूको गतिलो कुरा देखिन्थ्यो के। नयाँ नयाँ चाहिँ एकदम पढे लेखेका मन्त्रीहरूलाई लिएर आउँथ्यो, होइन कि जसलाई हेर्दै मान्छेले ओहो यो नयाँ आयो, अब यिनीहरूले केही गर्छ भन्ने हुन्थ्यो। पुरानै मान्छे आएको छ, टेस्टेड मान्छेहरू आएको छ, अहिलेसम्म गल्ती पनि स्वीकार गरेको छैन, त यिनीहरूले के ठिक गर्ला त? ठिक गर्नलाई पहिला तपाईँलाई रियलाइजेसन हुन परेको परेन? तपाईँ एक प्रकारको चाहिँ काम डायग्नोसिसै रङ भयो। अब डायग्नोसिसै रङ भएपछि औषधि त गलत चल्ने भयो नि त। अनि त्यो औषधि गलत चल्ने भएपछि त्यो त उसको रोग पनि निको हुँदैन, झन् चाहिँ त्यो बल्झेर जान्छ, त्यसको साइड इफेक्टले अरू अरूतिर पनि हान्छ के।
भनेको अहिलेको कङ्ग्रेस एमालेको जुन समीकरण छ यो if but लेकिन किन्तु परन्तु केही नभनिकन यिनीहरूलाई गल्ती गर्ने छुट, पहिलेकै विषय दोहोर्याउने छुट, पहिलेकै गतिविधि दोहोर्याउने छुट त छैन नि त पक्कै पनि।
होइन, काम गर्ने मान्छेहरूको जुन के भन्छ अरे त्यो हुर्किने बिरुवाको चिल्लो पात भन्छ नि, अब हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो अनुसार चाहिँ यिनीहरूको डे वानदेखि जुन स्पिडको काम हुनुपर्थ्यो नि त्यो छैन नि।
हुने बिरुवाको चिल्लो पात किन के हुन पर्थ्यो, के भइरहेछ?
काम गर्ने स्पिरिट हुन्छ क्या, मान्छेले काम गर्छ नि, त्यो कहीँ कतै छैन। अहिले चाहिँ तपाईँले अब गएर सबै मन्त्रालय मन्त्रालय हेर्नुहोस्, आजको दिनसम्म पनि त्यो बधाई खाँदै मन्त्रीहरू ढुक्कसँग बसेको छ। मन्त्रालयमा मन्त्रीहरू प्रवेश गरेको दिनदेखि 24 घन्टाभित्रमा म यति दिनमा चाहिँ यति काम गरेर देखाउँछु भनेर उसले चाहिँ आफ्नो कार्ययोजना प्रस्तुत गर्नु पर्थ्यो, कुनै छनक छैन। मन्त्रालयमा आएकै दिन शपथ ग्रहण गरेको 24 घन्टाभित्रमा आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्थ्यो। काम गर्ने मान्छेहरूको मैले गति भनिरहेको छु, त्यो पनि छैन। उसको मन्त्रालयको अहिलेको वर्तमान अवस्था के छ, उसले ब्रिफिङ लिइसक्यो नि त, सबै मन्त्रीले ब्रिफिङ लिइसक्यो। त्यो ब्रिफिङ जनतालाई जानकारी भयो? कसैले गरायो कि मैले ब्रिफिङ लिइसकेँ, मन्त्रालयको यो अवस्था रहेको छ है, अब यो अवस्थालाई मलाई यो क्रस गरेर अगाडि बढ्नु छ, यसलाई ठिक पार्नु छ भनेर कसैको ब्रिफिङ सुन्नुभयो त? त काम गर्ने मान्छेहरूको काम के गर्छन् भने पनि उसलाई थाहा छैन, उसको अवस्था के छ त्यो पनि थाहा छैन। आफ्नो अवस्था जनतालाई सार्वजनिक गर्ने पर्ने कुराहरू पनि लुकाएर बसेका छन्, हैन? अनि यिनीहरूले राम्रो काम गर्लान् भनेर कसरी कल्पना गर्नु?
आउने बित्तिकै प्रधानमन्त्रीको निर्देशनमा लाइनहरू जोडिए, उद्योगी व्यवसायीसँग कुराकानी भयो, अलिकता त्यहाँबाट अब उद्योग सञ्चालन हुन्छ, अब मौद्रिक नीति आयो, मौद्रिक नीति अलिकता खुकुलो बनाएर आएको छ। यो त सुरुवात त गरेछ त।
यो राजनीतिमा जति कुरा देखिन्छ नि, आफै लाइन काट्न लगाएका थिए हिजो, प्रधानमन्त्री बनेपछि लाइन जोड्न लगाए। यसरी बुझ्नुहोस् न। त्यसरी बुझ्नुभयो भने पछि चाहिँ धेरै एक्सपेक्टेसन हुँदैन, धेरै एक्सपेक्टेसन नभएपछि रिस पनि उठ्दैन, बेकार आफ्नो सेल किन ड्यामेज गर्ने क्या? यो सब नौटङ्की हो नि। लाइन काट्न लाउने, लाइन जोड्न लाउने, सब कमिसनको खेल त हो नि। सेटिङ भयो होला, कहीँ सेटिङ गरे होला नि, यो देशमा त सेटिङमै त देश चलिरहेको छ अहिलेसम्म। त कहाँ चाहिँ त्यो लाइन जोडिदिएर त्यो व्यापारीहरू खुसी छन् त? आएकै दिन काम गर्नु थियो भने नि देशको इकोनोमी सबभन्दा मूल समस्या हो नि। सारा बिजनेस रिलेटेड मान्छेहरूलाई, उद्योग धन्दा रिलेटेड मान्छेहरूलाई राखेर ल यो देशलाई मलाई बनाउनु छ, तपाईँहरूलाई एक महिनाको टाइम भयो, औद्योगिक नीति कस्तो बनाउने, कसरी चाहिँ हामी चाहिँ सबै जनतालाई चाहिँ आफ्नो कामप्रति उत्तरदायी बनाउन सक्छौँ र सबै चाहिँ काम गर्ने वातावरण कसरी बन्छ, उत्पादन कसरी बढ्छ, हामीले चाहिँ कसरी चाहिँ बढीभन्दा बढी चिज चाहिँ निर्यात गर्न सक्छौँ, होइन, आयातको प्रेसर कसरी घटाउन सक्छौँ, होइन, यो के भन्छ मुद्रा सञ्चितलाई कसरी कन्ट्रोल गर्न सक्छौँ। लौ त त्यही उद्योगी व्यापारीलाई, उद्योग मानिस सङ्घलाई आदि इत्यादि सबलाई बोलाएर एक महिनाको टाइम दिएर अहिले चाहिँ नीति निर्माण गर्न लाउनु पर्थ्यो र त्यो नीति निर्माण चाहिँ उनीहरूसँग बनाएर अनि लागू गर्न पर्थ्यो। नीति निर्माण कसले बनाएको छ त? त्यही एउटै कानुनको अधिकृतले यो नेपालमा भएको सबै कानुन ड्राफ्ट गर्छ। हेर्नुहोस्, मानव ऊ चाहिँ कुन विद्वता हासिल गरेको छ, सबै कुराको बारेमा उसलाई नलेज छ। त्यसरी चाहिँ कानुन बनाउँछ एउटा कर्मचारीले, त्यही कानुनमाथि बकवास गरेर कुनै कुरा छैन। आज तपाईँले, मलाई थाहा छैन तपाईँको नाममा एउटा कम्पनी दर्ता छ कि छैन। मान्छेले केही गर्छु भनेर कम्पनी दर्ता गर्छ नि, कम्पनी रजिस्ट्रारमा एउटा कम्पनी तपाईँ दर्ता गर्नुहोस् र अब मानौ लहै लहैमा गर्नुभयो साथीभाइको 2 4 5 जना मिलेर, अब तपाईँले एक दिन पनि कारोबार गर्नुभएको छैन, अब तपाईँलाई 5-6 वर्षपछि त्यो बन्द गर्न मन लाग्यो, तपाईँ बन्द गर्न जानुहोस्, त्यो बन्द हुँदैन। यति जटिल प्रक्रिया छ नि। अब तपाईँले 1 रुपियाँको कारोबार गर्नुभएको छैन, तपाईँ नेपाली जनता, यहाँको नागरिक, तपाईँ किन गएर कर दिने? म कामै गरेको छैन त के को कर तिर्ने? कम्पनी बनाएको हो, हामीले चलाउन सकेनौँ, हामीसँग साधन स्रोत भएन, आँट त गरेका थियौँ तर परिस्थिति अनुसार भएन, नभएपछि खोल्नलाई एकदम इजी बनाइदिएको छ।
तर बन्द गर्नलाई ऊ जाँदा इजी छैन, उसलाई चाहिँ फाइन तिराएको छ, तिराएको छ, तिराएको छ। अनि यसरी चाहिँ आफ्नै नागरिकलाई च्यापेर बस्ने, लाज लाग्नुपर्ने होइन। यहाँ भारत र नेपाल जोडिएको हो नि त, यो एकै खालको नागरिक छौँ नि, यो पुरै भारतवर्षको हामी सबै उस्तै उस्तै छौँ, सबैको ज्ञान प्रणाली एउटै हो, चेतनाको लेभल एउटै हो, हाम्रो चाहिँ सभ्यताको स्रोत एउटै हो, सारा कुरा एउटै छ। अब त्यही पारी चाहिँ त्यो बोर्डरको जस्ट उता 40,000मा चाहिँ चढ्ने बाइक भारूमा 60,000 70,000मा यहाँ चाहिँ 3 लाखमा तिर्नु परिरहेछ हामीलाई। 7 लाख 8 लाख भारू पर्ने गाडी त्यहाँ यहाँ 70 लाखमा हामी किनिरहेछौँ। किन यति असमानता? किन आफ्नो जनतालाई यसरी चुसेको कर लिएको? जनतासँग यति कर लिएपछि जनतासँग जब तपाईँ ट्याक्स उठाउनुहुन्छ नि, जनताको आधारभूत कुरा पुरा गर्ने तपाईँको जिम्मेवारी बन्छ। आजसम्म जनताको स्वास्थ्यको बारेमा राज्यले कहिले चिन्ता लिएको छ? कोही चाहिँ कसैको चाहिँ बिना पैसा चाहिँ उपचार नहुनुपर्ने स्थितिमा त्यो सरकारले चाहिँ उपचार गराइदिरहेको अवस्था छ? छैन। आज चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई तपाईँले यो इन्सुरेन्सवाला कम्पनी हुन्छ नि, त्यसलाई यहाँ इन्ट्री दिएको भए यहाँ चाहिँ तपाईँ, मलाई थाहा छैन तपाईँले जीवन बिमा गर्नुभएको छ कि छैन, तर एउटा जीवन बिमा गर्नुहोस्, हेर्नुहोस् त यहाँ कति महँगा छ। 1.5 लाख 2 लाख रुपियाँ तपाईँलाई मिनिमम तिर्नुपर्छ एक वर्षको। मल्टिनेसनल कम्पनीलाई ल्याउनुहोस्, तपाईँलाई 5,000 तिर्नु पर्दैन र यिनीहरूले दिने त्यो पैसाभन्दा तपाईँलाई 100 गुणा बढी पैसा उसले दिन्छ। किन इन्ट्री बन्द गरेको? जनतालाई राहत हुने कुरामा किन इन्ट्री बन्द गरेको? अनि चाहिँ यसरी सारा कुरामा ट्याक्सको कुराहरूमा तपाईँको मोटरसाइकल छ छैन थाहा छैन, अथवा गाडी छ थाहा छैन, तपाईँको ब्लू बुक तपाईँले रिन्यू गराउनु भएन अरे, एक वर्ष गराउनु भएन, 2 वर्ष गराउनु भएन, त आफ्नै जनतासँग अनि चाहिँ double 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 tax बढाउँदै जान्छ। हेर्नुहोस्, आफ्नो जनतालाई त्यसरी चाहिँ मारमा पारेर ट्याक्स असुल्ने हो। समस्याको कारणले गर्दा बिचरा त्यो नागरिकले कर तिर्न सकेको छैन नि, बरु यसले तिर्न सकेन कर, कहीँ हामीले कर बढी त राखेका छैनौँ भनेर घटाउने होइन र, सोलुसन निकाल्ने होइन र, झन् थिचारेर ए उसले तिरेन, उसको छोरासँग उसको नातिसँग असुल्छु भनेर यसरी चाहिँ राज्य चाहिँ यसरी प्रस्तुत हुने हो र। हरेक कुरामा यसरी आक्रान्त छ जनता, यो कुराहरूमा कतै कुनै चेन्ज छैन।
त्यही त भने जनता। अब त्यसो भए यही कुरा तपाईँले भने जस्तो मलाई पनि कस्तो लाग्छ भने, म यो धेरै प्रश्न गरिराखेका हुन्छु मैले प्राय गरी अतिथिहरूसँग। म काठमाडौँमा बढी मात्रामा त दूतावासहरू काठमाडौँमा छन् नि, विदेशी दूतावासहरू। त्यो दूतावासको अगाडि देख्छु कि मैले, चाहे त्यो बिहानीमा होस् चाहे त्यो दिउँसोमा होस्, लाइन देख्छु मैले। तपाईँले भन्नुभयो ट्याक्सको कुरा गर्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारका कुरा, घाँस बाँस कपासको कुरा। राज्य कसका लागि सञ्चालन गरिन्छ, शासन कसका लागि गरिन्छ? यहाँनिर यो अलिकता अलिक गम्भीर प्रश्न किन भनिराखेको छु भन्दाखेरि युवाहरू यहाँ बस्न चाहँदैन, बेरोजगार एउटा पाटो छ, यो देशमै बस्न चाहँदैन। त्यसका लागि दलहरूले, अहिले मिलेका दलहरू कानुन निर्माणदेखि लिएर नीति निर्माण गर्ने तहमा बसेका र त्यो पहुँच पुगेका दुई तिहाईसम्म संविधान संशोधन गर्न सक्ने ल्याकत राख्ने अहिलेको वर्तमान गठबन्धन, यसमा केही अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
जब तपाईँले जियो पोलिटिक्सको कुरा गर्नुहुन्छ नि, त्यसलाई म बारम्बार भन्ने गरेको छु, दाजेर हेर्नुहोस् आफ्नो घर परिवारलाई। तपाईँको गाउँमा जब घर हुन्छ नि, त्यो आफ्नो घरभित्र तपाईँलाई सबै थोक गर्ने, जे पाए त्यही गर्ने छुट हुँदैन।
हुँदैन।
तपाईँ सधैँ कलह गरिराख्नुभयो, झगडा गरिराख्नुभयो, होहल्ला गरिराख्नुभयो, साउन्ड लाउड स्पिकर बजाइदिनु भयो होइन, भयभरको अनैतिक कामहरू गर्न थाल्नुभयो आफ्नै घर हो भनेर, छिमेकीले हस्तक्षेप गर्दैन? उसलाई असर पर्दैन त्यसको? समाजमा त्यसको असर पर्दैन? मानवतामाथि असर पर्दैन? हस्तक्षेप गर्छ मान्छेले। एउटा छिमेकीको घरको मान्छेले गर्छ भन्ने त्यहाँ जुन एङ्गलले हेर्नुहुन्छ देशमा पनि त्यही एङ्गलले हेर्नुहोस्, देशको सन्दर्भ पनि त्यही हो होइन। तपाईँले राम्रो गर्नुभयो भने, तपाईँ एकदम गरिब हुँदै जानुभयो भने त्यो छिमेकीले पनि तपाईँलाई वास्ता गर्दैन, ए तपाईँ ऊमाथि डिपेन्डेन्ट बढी हुन्छ भने उसले पनि तपाईँलाई हेपेर राख्छ। तपाईँ बलियो हुँदै जानुहोस्, त्यो छिमेकी तपाईँलाई मान सम्मान प्रतिष्ठा तपाईँलाई गर्न दिन थाल्छ। यो सामान्य ह्युमन साइकोलोजी हो। यो मान्छेले नै पुरै देश दुनियाँ चलाएको छ, बनाएको छ। त्यो सामान्य साइकोलोजी त बुझ्नुपर्छ नि एउटा कुरा।
हो, त्यो बनाउँछन् कि नै भनेर सोधे मैले।
मैले त्यही भन्दैछु। त त्यो साइकोलोजी अनुसार तपाईँले हेर्नुभयो भने यहाँ केही यिनीहरूबाट माखो मर्नेवाला छैन के। क्षमता सबै कुरा टेस्ट त हामीले हेरिसकेका छौँ नि बारम्बार।
यिनीहरूबाट हुनेवाला छैन र यिनीहरू मार्ग प्रशस्त गर्नेवाला पनि छैन क्या। यिनीहरू मार्ग पनि प्रशस्त गरिरहेको छैन। मैले हरेक कुराको चाहिँ मैले बारम्बार भन्छु नि, हरेक कुरामा स्पेसलाइजेसन चाहिन्छ, योग्यता चाहिन्छ क्या। योग्यता छ त यिनीहरूको गर्ने,
अब यिनीहरूको योग्यता छैन।
न योग्यता छ न उमेर छ।
पख्नुहोस् न, साना दलले सकेनन् भन्नुहुन्छ, विपक्षीमा माओवादी छ, रासोपा छ, राप्रपा छ, नेकपा एस छ। अब उनीहरूको अवस्था र यिनीहरूको अवस्था अबको राजनीतिक बाटो,
है त जसलाई विकल्प भनिराख्नु भएको छ ऊ विकल्पै होइन। उनीहरू पनि त्यही बुढापाका त्यही रिटायर्ड मान्छेहरू हुन्। कौन सा नेकपा एस चाहिँ विकल्प हो, कौन सा चाहिँ प्रचण्ड विकल्प हो? आज कति 27 वर्षदेखि 30 वर्षदेखि उही अध्यक्ष भएर बसेको छ, कौन सा विकल्प, के को विकल्प हो उनी? विकल्पै होइन नि। यिनीहरू त यिनीहरूको विकल्प खोज्नुपर्ने बेला भइसक्यो के। यो कुरा जनताले बुझिरहेको अवस्था छैन। बारम्बार चाहिँ ए ठुला पार्टी ठुला पार्टी भन्दै, किनभने यिनीहरूसँगले खुब पैसा अकुत सम्पत्ति कमाएर राखेको छ, चुनावमा गएर चाहिँ एकदम भरपुर खर्च गरिदिन्छ, त्यसमै चाहिँ लट्ठ भएर 5 वर्षलाई आफ्नो भाग्य भविष्य काटेर, आफ्नो बालबच्चाको भविष्यलाई चाहिँ काटेर अनि छाप लाएर पठाइदिएपछि अनि त्यसले शोषण नगरी के गर्छ? त्यो जनताले त्यसमा चाहिँ सचेत अपनाउनु पर्ने हो के हरेक कन्स्टिट्युएन्सीमा।
यो बाहेकको विकल्प के त त्यसो भए?
अब म त्यही भन्दैछु, अब यो जसरी अहिले देशको परिस्थिति निर्माण भएको छ नि, कुनै पनि क्षेत्र आश लाग्दो क्षेत्र छैन, चारैतिर निराशै निराशा छ। त्यस कारणले अहिलेसम्म र फेरि हामीले के भन्यो भने अहिलेसम्म जति पनि क्रान्तिहरू भयो नि देशमा, जति आन्दोलन सङ्घर्षहरू भयो नि, सबै इन्कम्प्लिट भयो कि अधुरा छ कि क्रान्ति। लोकतान्त्रिक कार्यभार पुरा भयो भनेर यिनीहरूले गफ चुडे, लोकतान्त्रिक कार्यभार पुरै भएको छैन। आज लोकतान्त्रिक कार्यभार पुरा हुनु भनेको के हो भने एकजना जनता, लोकतन्त्रमा एकजना जनता सडकमा उभिएर मेरो चाहिँ यो असन्तुष्टि छ भन्यो भने त्यो राज्यले तत्काल त्यसको असन्तुष्टि सम्बोधन गर्नुपर्छ। स्थिति छ यो देशमा? छैन भने कसरी लोकतान्त्रिक कार्यभार पुरा भयो? जम्मै क्रान्ति अधुरा छ। त्यसैले र जम्मै क्षेत्रमा निराशा छ। त्यसैले यो देशमा एउटा कुरा छोएर मात्रै देश बन्ने स्थिति छैन। पुरै देशकै पुरै चाहिँ नयाँ संरचना बनाउनु पर्ने स्थिति छ। मानसिकता पनि चेन्ज गर्नु छ होइन। अहिले यो ज्ञान प्रणालीदेखि लिएर हामीले सिकेका कुरा, हाम्रो दिमागमा भएका कुराहरूलाई पनि सबैलाई फालेर एकदम नयाँ चिज हामीलाई ल्याएर हाम्रो आफ्नै चिजलाई फेरि ग्रहण गरेर नयाँ तरिकाले काम गर्नुपर्ने वातावरण छ। त्यसकै निम्ति चारैतिर त्यो जुन हुने सङ्घर्षहरू, क्रान्तिहरू छ, त्यो सबैलाई जोडेर एकैचोटि राष्ट्रिय मुक्ति क्रान्ति हुनुपर्छ, एकैचोटि राष्ट्रिय क्रान्ति हुनुपर्छ भन्ने गरी हामीले सम्पूर्ण क्रान्तिको परिकल्पना गरेर यो राष्ट्रिय मुक्ति क्रान्ति नै अबको विकल्प हो।
त्यसको नेतृत्व फेरि कसले भन्नुहोस् न, फेरि राजेन्द्र महतो
होइन, ठिक छ त होइन, म त्यही त भने टेस्टेड हो होइन, ठिक हो नि।
टेस्टेडै होइन।
तर चाहिँ ऊ एक्सेप्ट गरेर आयो नि क्रान्ति अधुरा छ, नभए त मोजमस्ती गरेर बस्थ्यो नि त, मोजमस्ती गरेर बस्थ्यो नि। क्रान्ति अधुरा छ, हामीले गरेको यस अगाडिको चिजहरू मिलेन, यहाँनिर गडबडी थियो, त्यसकारण यसलाई ठिक गर्नुपर्छ र अबको विकल्प यो हो भनेर विकल्प सहितको विद्रोह गर्ने गरी रोडम्याप लिएर आएको छ त।
लोसपाबाट छुटिनु भयो, क्रान्ति चाहिन्छ भन्नुभयो। तपाईँले अघि ती सबै पुराना दल नेतृत्वलाई जसरी तपाईँ गाली गर्नुभयो, राजेन्द्र महतो पनि त पुरानै मान्छे हो नि।
मैले दुईटा कुरा भने है,
सद्भावनाबाट सुरु गरेको मान्छे अहिले राष्ट्रिय मुक्ति क्रान्तिमा आइपुग्नु भयो, हेर्नुहोस् त।
तपाईँले हेरिराख्नु भएको छ नि, हामी त पहाड हिमाल उक्लिँदा मान्छे हामीलाई पत्याएर आइरहेको अवस्था देखिराख्नु भएको छ नि। प्रयासै नगरेपछि त केही हुँदैन। तर मैले के भने, दुईटा कुरा अघि नै भने कि हिजोको ट्र्याक रेकर्ड हेर्दा चाहिँ आज राम्रो गर्ला भन्ने आशंका छ, तर यदि चाह्यो भने हुन्छ भनेको छु। फेरि गल्ती स्वीकार गरेर आयो भने गर्न पनि सक्छन्, किनभने हाम्रो दर्शनले पनि के भन्छ भने
पहिलाको गल्ती अनुसार चाहिँ अहिले हुँदैन मान्छे।
हो
रत्नाकर वाल्मीकि भए जस्तो यी पनि हुन सक्छन्।
भयो जस्तो हो। त उहाँ चाहिँ जसलाई तपाईँले व्यक्तिलाई हामी के गर्छौँ भने एउटा व्यक्तिलाई एउटा ब्राकेटभित्र हालिदिन्छौँ, ऊ करेक्सन भएर आएको व्यक्तिलाई पनि नभएर आएको व्यक्तिलाई पनि एउटै तरिकाले हेर्नु हुँदैन।
होइन, भएको छ नै त्यही त, के गर्ने?
ठिक छ, कोही करेक्सन भएर आइरहेको छ भने, कोही चाहिँ म के भन्छ गफ दिएर मात्रै बसेको छैन, म काम गरेर देखाउँछु भनेर आइरहेको छ भने उसलाई काम गर्न दिनपर्छ।
अब काम गरे, ओके ओके।
कौन सा
राष्ट्रिय मुक्ति क्रान्ति जो तपाईँहरू अहिले हुनुहुन्छ, म त्यसको नेतासँग कुरा गरिराखेको छु। तपाईँहरूको जुन अभियान थियो रत्न पार्कमा र भद्रकालीमा लट्ठी खाएपछि चाहिँ बाहिर निस्कनै छोड्नुभयो भनेर बाहिर आरोप छ, किन निष्क्रिय भएको?
होइन, त्यो लट्ठीले डराएर अथवा गोलीले डराएर हामी कहाँ भागेका छौँ त? भर्खर त यहाँ 10 दिन पनि भएको छैन, दोस्रो चरणको कार्यक्रम सकाएर अनि चाहिँ अहिले हामी बल्ल चाहिँ त्यो आन्तरिक आन्तरिक सुदृढीकरणमा लागेका छौँ, अभिमुखीकरण कार्यक्रममा लागेका छौँ। अहिले बर्सातको समय पनि छ, यो बेलामा चाहिँ आफैलाई चाहिँ अझ यति जुन यो 3 चरणको कार्यक्रम गरेर आइसक्दाखेरि त्यो पुरै देशभरिको त्यो अनुभव सँगालेर जुन चारैतिरबाट कुरा लिएर आएका छौँ, त्यसलाई त्यसमाथि चाहिँ एकदम पुरै काम गरिरहेका छौँ, आन्तरिक कामहरू बढी गरिरहेका छौँ। हामीले कार्यक्रम अहिले बनाइरहेका छौँ। छिटै तपाईँलाई बैठक गरेर यो 5-7 दिनभित्रैमा हामी चाहिँ पुरै कार्यक्रम सार्वजनिक गर्नेवाला छौँ कि कार्तिक महिनासम्मको हाम्रो चाहिँ काम के हो, त्यसपछि चाहिँ हामी कुन स्टेजमा जान्छौँ भनेर सारा काम गरि नै रहेका छौँ। हामी अस्ति नै बैठक गरेर जानकारी पनि गरिसक्यौँ।
भनेको देश दौडा सबै ठाउँमा भयो, 77 जिल्ला।
हो, चारैतिर दौडेर पुरै देशभरि एक खालको कार्यक्रम गरेर जनताहरूसँग संवाद गरेर केही ठाउँहरूमा सङ्घर्ष गरेर, काठमाडौँको त्यहाँ मात्रै होइन, बागलुङको बुर्तिबाङदेखि लिएर पान्थरको फिदिमदेखि लिएर होइन, उता तल चाहिँ सर्लाहीको लालबन्दीदेखि लिएर उसको कोसे 1 नम्बर प्रदेशको विराटनगरदेखि लिएर दाङको घोराईदेखि लिएर बुटवल भैरवादेखि लिएर पोखरादेखि लिएर चारैतिर कार्यक्रम सकाएर र सङ्घर्षका कार्यक्रम सकाएर हलभित्रका कार्यक्रमहरू सकाएर सबै भ्युज लिएर हामी अहिले जुन कलेक्सन गरेर आएका छौँ त्यसमाथि अहिले चाहिँ हामी काम गरिरहेका छौँ। छिटै चाहिँ फेरि त्यो अब नेक्स्ट फेजको कार्यक्रम सार्वजनिक गरेर अगाडि बढ्छौँ।
हामी लोसपा छोडेर राष्ट्रिय मुक्ति क्रान्ति सुरु गर्दै गर्दा हामीलाई एकदम गर्व छ भन्ने भएको छ कि हेत्तेरिका जनताले त विश्वासै गरेनन् भन्ने छ कि के भइराखेको छ?
अहिलेसम्म जुन खालको राजनीति गरिरहेका थियौँ नि, जुन खालको यो कर्मकाण्डी राजनीति गरिरहेका थियौँ, यो अवसरवादको राजनीति गरिरहेका थियौँ होइन, राजनीति सुरु गर्यो कि कसरी चाहिँ सांसद मन्त्री भइहाल्ने भन्ने जुन त्यो सोचबाट ग्रसित भएर जुन काम गर्ने शैली थियो नि, त्यो दिमागबाट हटेको छ, त्यो हटेको छ। र खालि के कुरा आएको छ भने हामीले गरेको राजनीति र हामीले गरेको गतिविधिले जीवनमाथि पनि सङ्कट आयो, अर्थात् जनतामाथि पनि सङ्कट आयो नै, र यो जगतमाथि पनि सङ्कट आयो। हामीले यो भूमिको पनि रक्षा गर्न सकेनौँ, हामीले प्रकृतिको पनि रक्षा गर्न सकेनौँ, प्रकृतिको पनि खुब दोहन गऱ्यौँ होइन, जसले गर्दाखेरि आज पुरै मानव जीवन चाहिँ सङ्कटमा अथवा पुरै जीवजन्तुहरू सङ्कटमा आयो के। त त्यसले गर्दा जब कुनै राजनीतिले जीवन र जगत दुइटैको रक्षा गर्न सक्दैन भने त्यस खालको कर्मकाण्डी राजनीतिले काहीँ पनि पुर्याउँदैन मान्छे।
भनेको त्यो फिल भयो होइन?
हो, त्यो फिल भयो।
कुनै बेला मधेसी जनताको मुक्ति भन्नुभयो, अधिकारका कुरा गर्नुभयो, विकासका कुरा गर्नुभयो, नारा लिएर तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो, क्षेत्रीय राजनीति गर्नुभयो, अहिले तपाईँहरू राष्ट्रिय अभियानमा तपाईँहरू हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर हो भने विगतलाई आत्मसमीक्षा गरेर सांसद बन्ने र मन्त्री बन्ने सत्ता बाहेक अन्त जाँदै नजाने को नेतृत्व राष्ट्रिय मुक्ति क्रान्तिले लिँदै गर्दा अब तपाईँहरूलाई त्यो रियलाइजेसन भएको हो, तपाईँहरू साँच्चीकै सुध्रिएर यो क्षेत्रीय राजनीतिको अवधारणालाई हटाएर साँच्चै राष्ट्रिय राजनीतिकै अवधारणामा आउन खोजे हो तपाईँहरू?
अब कुरा के हो भने अब सुरुदेखि हामीले राजनीति गरिरहँदा नि हामीले गर्ने राजनीति भनेको सधैँ हामी चेपुवामा थियौँ। हामीलाई आफ्नो स्वाभिमानैको रक्षा गर्न बडा गाह्रो थियो, डिग्निटी नै रक्षा भइरहेको थिएन हाम्रो। हामी एउटै देशभित्र बसेर सेकेन्ड क्लास अफ सिटिजनको जस्तो बिहेभ हामीले त्यो टर्चर हामी खेपिरहेका थियौँ होइन।
कुनै बेला
त्यो विभेदको बिचबाट हामी सङ्घर्ष गर्दै आएर एउटा समुदायको निम्ति लड्दै आउँदाखेरि हामीले कुनै अन्य समुदायको विरोध गरेर आएका थिएनौँ। हामीले चाहिँ सबैले समान अधिकार पाउनुपर्छ र समतामूलक समाजको निर्माणको निम्ति हामी लागेका थियौँ। त्यसकारण हाम्रो स्वरूप क्षेत्रीय थिएन। राजनीतिमा एउटा गाउँमा गर्ने राजनीतिको मेसेज पनि पुरै विश्वको सामुमा जान्छ, त्यसको एनर्जीको उपयोग पुरै विश्वले गरिरहेको हुन्छ। त्यसकारण कुनै पनि राजनीति एउटा गाउँमा गर्ने राजनीति पनि त्यो गाउँको राजनीति हो, ग्रामीण राजनीति हो भनेर भन्नु हुँदैन, त्यो पुरै विश्वको लागि सिख हुन्छ। त्यो हामीले गरेको राजनीति कहिले पनि त्यो एउटा भूगोलभित्र बाँधिएको थिएन। हामीले गरेको कुरा त्यो मार्जिनलाइज्ड पिपलको लागि गरिरहँदाखेरि त्यो हामीले चाहिँ, तर यहाँको राज्य सत्ताले, यहाँको मिडियाले हामीलाई चाहिँ क्षेत्रीय भनिदिएको हो। हामी सबैको लागि लडेको हो। हाम्रो कुनै पनि एउटा एजेन्डा, सिङ्गल एजेन्डा खालि मधेसीको लागि मात्रै थिएन, सबैको लागि थियो। र अझ अब हामीले गरेको राजनीति के हो भने सबैको एकदम स्वदेशी चेतनाको आधारमा, स्वदेशी ज्ञानको आधारमा सबैलाई इन्डिजिनाइज गर्ने गरी अहिले जुन सबै मोडर्नको नाममा जुन हामी आफ्नो सबै कुरा गुमाएका छौँ नि, त्यसलाई फेरि रिभाइभ गरेर आफ्नो जुन हाम्रो सत्व जुन छ, हाम्रो जुन रियालिटी छ नि, त्यो रियालिटीमा फर्किने गरी अहिलेको राजनीति हामीले सुरु गरेको हो। र यो मुलुकमा दुई प्रकारको जनता हामीले भनेका छौँ, एउटा राज्यविहीन जनता छ, एउटा चाहिँ राज्यधारी जनता छ। त्यो यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यो राज्यविहीन जनतालाई राज्यधारी जनता बनाउने हो। त्यो राज्यधारी जो छ उसलाई राज्यविहीन बनाउने होइन। त्यसकारण जसको जति उचित अधिकार हो सबैले उचित अधिकार प्राप्त गर्नुपर्छ भन्ने सङ्घर्ष हो यो। र यसले सभ्यता र संस्कृतिको पनि कुरा गरिरहेको छ, हाम्रो आफ्नो मौलिकताको कुरा पनि गरिरहेको छ, हाम्रो आफ्नो स्वदेशी ज्ञानको कुरा गरिरहेको छ, हाम्रो आफ्नो स्वदेशी उत्पादनको कुरा गरिरहेको छ। त्यसैले हामीले स्वदेशवादको कुरा गरिरहेका छौँ। र यही आन्दोलन, यही सङ्घर्षबाट हामी सारा नेपालीलाई एक ढिक्का बनाएर, हामी सबैको मनोविज्ञानलाई जोडेर, राष्ट्रिय एकता बलियो बनाएर सबैलाई चाहिँ आफ्नो उत्तरदायित्व के हो, आफ्नो कर्तव्य के हो, आफ्नो कर्म के हो, त्यतातिर सबैलाई लगाएर यो नेपाललाई चाहिँ एकदम चाहिँ सबैको साझा नेपाल बनाउने सङ्कल्पका साथ अहिले हामी अगाडि बढेका छौँ। र राष्ट्रिय मुक्ति क्रान्ति मात्रै अबको विकल्प हो, यसले मात्रै यो नेपाल बनाउन सक्छ, सारा नेपालीको भाग्य भविष्य चाहिँ उज्जवल बनाउन सक्छ भन्ने हाम्रो दावेदारी हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।